एकजना महानुभावले एकदमै गजबको प्रश्न गर्नुभएको छ। उहाँले सोध्नु भएको छ कि सर, यदि कुनै मानिसले बीमा कम्पनीबाट लोन लिनुहुन्छ र पछि त्यो मानिसले बीमा कम्पनीको लोनको रकम तिर्ने सकेन भने र बिचमा मृत्यु भइदियो भने, लोनको रकम तिर्नु अगाडि नै मानिसको मृत्यु भइदियो भने के बीमा कम्पनीले हकवालालाई समात्छ, परिवारलाई समात्छ? के हकवालालाई लोनको रकम तिर्नुपर्छ यदि जीवन बीमा गरेको मानिसको मृत्यु भइदियो भने? गजब छ साथीहरू, गजबको प्रश्नहरू गर्नुहुन्छ। उहाँले के सोच्नुभयो, जहाँसम्म मलाई लाग्छ उहाँले के सोच्नु भएको छ कि जसरी कुनै मानिस ब्याङ्कबाट लोन लिनुहुन्छ र पछि त्यो मानिस ब्याङ्कको लोनको रकम चुक्ता गर्ने सकेन भने र पहिला नै मृत्यु भइदियो भने त ब्याङ्कले के गर्छ? परिवारलाई समात्छ, अर्थात् परिवारको जिम्मामा आउँछ लोनको रकम तिर्नुको लागि। यदि परिवारले लोन तिर्ने सकेन भने त जुन मानिसले ब्याङ्कबाट लोन लिनुभएको थियो र लोन लिनुको लागि जे सम्पत्ति धरोटीमा राख्नु भएको थियो, चाहे घर होस् या जग्गा होस्, यदि परिवारले पनि लोनको रकम र लोनमाथि लाग्ने ब्याज तिर्ने सकेन भने धरोटीमा राखेका घर या जग्गालाई ब्याङ्कले कब्जा गरिहाल्छ, लिलामी गरिदिन्छ, बेचिदिन्छ र बेचेर जुन पैसा प्राप्त हुन्छ त्यो ब्याङ्कले आफ्नो पासमा राख्छ। र यही बुझेर एकजना महानुभावले सोध्नुभयो कि सर, कतै लोन लिएका मानिसको मृत्यु भइदियो भने बीमा कम्पनीमा यदि लोनको रकम तिर्ने सकेन भने के बीमा कम्पनी घरमा आउँछ? के बीमा कम्पनीले हकवालालाई समात्छ? साथीहरू, अहिले पनि मलाई यस्तो लाग्छ कि नेपालमा बीमा सम्बन्धी जुन एउटा चेतना छ नि, जागृति छ नि, त्यो छैन, एकदम न्यून छ, एकदम कम छ। त्यसकारण म सम्पूर्ण नेपाली दाजुभाइ दिदी बहिनीहरूलाई म के भन्न चाहन्छु, यदि तपाईलाई बीमा सम्बन्धी केही समस्या छ, केही कुरा बुझ्नु भएको छैन भने प्लिज मेरो च्यानलमा तपाईँ भिजिट गर्नुहोस् र मेरो च्यानलमा बीमा सम्बन्धी हरेक टपिकमा, हरेक विषयमा भिडियो छ। एक्जाम्पल, बच्चाको जीवन बीमामा बीमा कम्पनीको के के नियमहरू हुँदो रहेछन्, यस बारेमा त बच्चाको बीमाको बारेमा त लगभग मैले 7-8 वटा भिडियो अपलोड गरेका छु साथीहरू। र अभिकर्ताको बारेमा पनि मेरो लगभग 7-8 वटै भिडियो अपलोड छ। बीमा कम्पनीको बोनस कसरी क्यालकुलेट गर्ने यस बारेमा पनि 6-7 वटा भिडियो छ मेरो। जीवन बीमा गर्ने बेलामा के के कुरामा ध्यान दिनुपर्छ र गरिसके पश्चात पनि के के कुरामा ध्यान दिनुपर्छ ताकि भविष्यमा कुनै प्रकारको अप्ठ्यारो नहोस्। स्टेप बाई स्टेप सम्पूर्ण जानकारी मैले आफ्नो भिडियोमा दिइसकेका छु। त त्यसकारण तपाईलाई केही समस्या छ, केही कुरा बुझ्नु भएको छैन भने मेरो च्यानलमा आउनुहोस् न, त्यहाँ तपाईको हरेक समस्याको समाधान हुनेछ। अब जुन महानुभावले मलाई सोध्नु भएको छ के जीवन बीमा गरेको मानिसको मृत्यु भएपछि बीमा कम्पनीले हकवालालाई समात्छ, अब हकवालालाई लोनको रकम तिर्नुपर्छ?
उहाँको प्रश्नले प्रमाणित हुन्छ कि उहाँलाई बीमा सम्बन्धी केही खासै जानकारी नरहेछन्। साथीहरू, आज यो भिडियोको माध्यमबाट त्यो महानुभावलाई म के भन्न चाहन्छु कि जब कुनै पनि बीमित अर्थात् जसले आफ्नो जीवन बीमा गराउनुहुन्छ ती महानुभावलाई बीमाको भाषामा बीमित भनिन्छ। जब कुनै बीमित महानुभावले बीमा कम्पनीबाट लोन लिनुहुन्छ नि, यदि त्यो बीमितले नियमित लोनको रकम तिर्नुहुन्छ, अलिअलि भए पनि तिर्नुहुन्छ, लोनमाथि लाग्ने ब्याज तिर्नुहुन्छ र आफ्नो प्रिमियम रकम पनि तिर्नुहुन्छ भने उहाँको पोलिसी एक्टिभ अवस्थामा रहिरहन्छ। यदि बीमितले लोनको रकम नतिरे पनि केही फरक पर्दैन। कुनै बीमितले बीमा कम्पनीबाट यदि लोन लिनु भएको छ भने र त्यो लोनको रकम बीमितले नतिरे पनि केही फरक पर्दैन साथीहरू। तर लोन माथि लाग्ने ब्याज दर तिर्नै पर्छ। तपाई हरेक महिना महिना तिर्नुहोस्, हरेक दुई दुई महिनामा तिर्नुहोस्, हरेक तीन तीन महिनामा तिर्नुहोस्, हरेक छ छ महिनामा तिर्नुहोस्, तपाईँको इच्छा। तर लोन माथि लाग्ने ब्याज तिर्नै पर्छ। साथसाथमा जीवन बीमा ग्राह्य बापत जुन प्रिमियम रकम छ त्यो पनि तिर्नुपर्छ। त जब लोन लिएका बीमितले लोनको रकम नतिरे पनि लोनमाथि लाग्ने ब्याज तिर्नुहुन्छ, आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ भने र त्यो बीमितको अकस्मात केही कारणवश मृत्यु भइदियो भने त त्यहाँ त्यो बीमितका परिवारका कुनै पनि सदस्यलाई या हकवालालाई अलिकति पनि टेन्सन लिनु हुँदैन, चिन्ता गर्नु परेन। ब्याङ्क जस्तो होइन कि परिवारको सदस्यलाई ब्याङ्कबाट लिएको ऋणमाथि लाग्ने ब्याज तिर्नै पर्छ, बीमा कम्पनीमा त्यस्तो हुँदैन। यदि जीवन बीमा गर्ने मानिसले बीमा कम्पनीबाट लोन लिनुभयो र उहाँको मृत्यु भइहाल्यो त त्यो अवस्थामा बीमा कम्पनीले उल्टै परिवारलाई रकम दिन्छ। बीमितले कतिको जीवन बीमा गराउनु भएको छ? 10 लाखको, 15 लाखको, 20 लाखको, 50 लाखको, कतिको बीमा गराउनु भएको छ? त जब जीवन बीमा अवधिभित्र अकस्मात बीमितको मृत्यु हुन्छ त त्यो कन्डिसनमा जीवन बीमा कम्पनीले सम्पूर्ण बीमाङ्क रकम प्लस बीमितले कति वर्ष अवधिसम्म प्रिमियम रकम बीमा कम्पनीमा तिर्नु भएको थियो त्यसको थप बोनस र सम्पूर्ण बीमाक रकम र तिरेको रकमको बोनस दिनु अगाडि जीवन बीमा कम्पनीले बीमा कम्पनीबाट बीमितले कति लोन लिनुभएको थियो र त्यो लोनमाथि लाग्ने ब्याज कति छ त्यो रकम घटाएर बाँकी रहेका सम्पूर्ण रकम बीमा कम्पनीले बीमितका परिवारलाई दिन्छ, बीमितका हकवालालाई दिन्छ। यदि मृत्यु दुर्घटनावश भएको छ भने त त्यहाँ बीमा कम्पनीले थप दुर्घटना रकम पनि दिन्छ। यदि जीवन बीमा 50 लाखको छ भने त बीमा कम्पनीले थप 50 लाख दुर्घटना रकम पनि दिन्छ। यो हो जीवन बीमा ग्राहकको फाइदा। यदि तपाईँ बीमा गराउनुहुन्न, ब्याङ्कबाट लोन लिनुभएको छ र अकस्मात केही भइदियो भने त तपाईँको परिवारलाई टेन्सन हुन्छ।
ब्याङ्कले छोड्दैन, या त ब्याङ्कको रकम फिर्ता गर्नुहोस् ब्याज सहित, या धरोटीमा राखिएका सम्पत्ति ब्याङ्कले कब्जा गरिहाल्छ, बेचिदिन्छ, लिलामी गरिदिन्छ। तर यदि बीमा कम्पनीबाट लोन लिनुहुन्छ भने त बीमा कम्पनीले उल्टै रकम दिन्छ। त यो कुरा बुझ्नु पर्यो नि। त्यसकारण जीवन बीमा गरेको फाइदा के हुन्छ साथीहरू? एउटा पहिलो फाइदा के हुन्छ कि बचत गर्ने बानी हुन्छ। दोस्रो फाइदा आफ्नो पनि सुरक्षा भयो, आफ्नो परिवारको पनि सुरक्षा भयो। तेस्रो फाइदा, जब बीमा अवधि मेच्योर हुन्छ त्यो बेला जीवन बीमा कम्पनीले एक मुष्ट रकम दिन्छ। र चौथो फाइदा, चाहेको अवस्थामा जीवन बीमा अवधिभित्र अकस्मात रकमको आवश्यकता परे भने बीमा कम्पनीबाट सजिलै लोन लिने पाइन्छ। र लोन लिइसके पश्चात लोनको रकम नतिरे पनि लोनमाथि लाग्ने ब्याज तिर्नुहोस्, आफ्नो जीवन बीमाको प्रिमियम रकम तिर्नुहोस्, तपाईँको पोलिसी एक्टिभ अवस्थामा रहिरहन्छ, तपाईँको बीमा चालु अवस्थामा रहिरहन्छ। यदि बिचमा केही कारणवश मृत्यु भइदियो भने त तपाईँको परिवारलाई, तपाईँको हकवालालाई अलिकति पनि टेन्सन लिनु परेन। उल्टै जीवन बीमा कम्पनीले तपाईँको परिवारलाई लोनको रकम घटाएर बाँकी रकम दिनेछ। अब भन्नुहोस्, आफू नरहे पनि आफ्नो परिवारलाई कुनै प्रकारको खर्च पानीको लागि टेन्सन हुँदैन, घर खर्च चलाउने गाह्रो हुँदैन, अप्ठ्यारो हुँदैन, किनकि बीमा गराउनु भएको छ, जीवन बीमा गराउनु भएको छ। बुझ्न भने त त्यसकारण साथीहरू, जबसम्म तपाईँ स्वस्थ हुनुहुन्छ, जबसम्म तपाईँको उमेर छ, जबसम्म तपाईँ आय अर्जन गरिराख्नु भएको छ, यही बेला हो, यही समय हो आफ्नो र आफ्नो सम्पूर्ण परिवारको सुरक्षित भविष्यको लागि, आफ्नो बुढेसकालको सुखद भविष्यको लागि आजै नै तत्कालै जीवन बीमा गराइहाल्नुहोस्। नमस्ते, धन्यवाद।